आदरणीय दर्शकवृन्द, तपाईलाई बुद्ध अनलाइन टिभी र हेलो नेपाल टिभीमा हार्दिक स्वागत छ।
मिनट बस्ने।
दर्शकवृन्द, आज हामीले फरक भिडियो सामग्रीको साथमा उपस्थित भएका छौँ। यति बेला हामी एक्ज्याक्ट लोकेसन भन्नुपर्दा रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 5 को दरबावा ग्रिन पार्क क्षेत्रमा छौँ। दर्शकवृन्द, केही दिन अगाडि मात्रै शुद्धोधन गाउँपालिकाले दरबारमा रहेको पछिल्लो समयको विवाद साम्य गर्ने भन्दै एउटा छठ पर्व स्थल र यसैगरी मसान घाटको शिलान्यास गरेको थियो केही दिन अगाडि। त्यसपछि फेरि स्थानीयले आज पहिलेकै स्थलमा छठ पर्व स्थल र यसैगरी मसान घाट चाहिँ हुनुपर्छ भनेर आज फेरि दाह संस्कार गरेका छन्। यस विषयमा थप जानकारी दिनका लागि यहाँका एकजना स्थानीय हुनुहुन्छ, स्थानीय बुवा हुनुहुन्छ। उहाँसँग मैले पछिल्लो समयको यो विवाद र यसैगरी गाउँपालिकाले लिएको कदम र उहाँहरूको माग चाहिँ के हो, एक्ज्याक्ट माग चाहिँ के हो, गाउँपालिकाले यो ग्रिन पार्कको उत्तरतर्फ मसान घाट र यसैगरी छठ पर्व स्थलको शिलान्यास गरिरहँदा यो अवस्थामा पनि उहाँहरूले पहिलेकै स्थानमा हुनुपर्छ भन्ने माग किन राखिरहनु भएको छ त भनेर हामीले त उहाँसँग केही कुराकानी गर्न गइराखेको छु। स्वागत छ बुवा।
ल धन्यवाद। मेरो नाम हो जित बहादुर घर्ती मगर हो। मेरो घर चाहिँ जुगडिया वार्ड नम्बर 4 मा हो। म अहिले गाउँको कुलाइको चाहिने बडघर भन्छन्, मुखिया जस्तो छु म। मैले पहिला पनि गरेको हो, अहिले पनि 3-4 वर्ष बिताइसकेँ। र यो कुराहरू हाम्रो यो समाजमा चाहिने क्रममा अलि नमिठो भएको हुनाले पहिले यहाँको चाहिँ हाम्रो चाहिँ मेयर र 9 वार्डका वार्ड अध्यक्षहरू सदस्यहरूले अलि चित्तबुद्धो कामहरू उहाँहरूले गर्नु भएन। किनभने 9 वार्डमै गएर अनि त्यो गाउँमा टोल टोलमा गएर उहाँहरूले प्रमुख मान्छेहरूलाई, त्यहाँको जान्ने बुजुर्ग मान्छेहरूलाई सोधेर यो काम स्टार्टिङ गर्नुभएको भए धेरै राम्रो हुन्थ्यो। तर उहाँहरूले यो काम अलि सोचबुझ गरेर चाहिँ उहाँहरूले गर्नु सक्नु भएन। त्यो त त्यो आफ्नो मनमानीले गर्नुभयो कि आफै चाहिने क्रममा उहाँहरू चाहिने क्रममा हामी नै हौँ सवा शेर भनेर गर्नुभयो कि, यो त मैले जान्दिनँ। तर कुरा के हो भने अहिले यो समाजको चाहिने क्रममा के छ भने समाजको चाहिँ पहिलेको चाहिँ जिजु पुर्खाको चाहिँ अब 200-300 वर्ष पहिले चाहिँ यहाँ चाहिँ जलाउने पलाउने यता यहाँभन्दा अलि तलतिर चाहिँ घाट भएको सर्दै सर्दै यहाँ माथि आएको पुलको छेउमा गर्दा गर्दै चाहिँ यहाँ चाहिँ एउटा चाहिँ ऊ जस्तो बनाउनु भयो, के नाम चाहिँ नि हाम्रो गाउँपालिका चाहिँ किसन चन्द अध्यक्षजीले अरू सबैले मिलेर गाउँपालिका यहीँ, अस्पताल यहीँ, गाउँ बजार अलि राम्रो हुँदै गयो। त्यो पहिला चाहिँ नि यो बनाउनुभन्दा पहिला टोलमा आफ्नो आफ्नो चाहिने के भन्छ यहाँका चाहिँ नि जान्ने मान्ने बुजुर्गहरूलाई सोधेर कता जाम कसरी गरौँ भनेर ठाउँ त यहाँ धेरै थियो, धेरै धेरै पनि लाग्ने थिएन। तर उहाँहरूले आफ्नो मनमानी गर्नको कारणले गर्दा यो अलिकति चाहिँ नि अप्ठ्यारो आएको हो। तर चाहिँ नि यो पुलभन्दा पूर्वपट्टितिर अस्ति चाहिँ नि उहाँहरूले शिलान्यास गर्नुभयो, त्यति बेला पनि आएर टोल टोलमा चाहिँ नि आएर भनेर कसरी जाम भन्नुपर्ने त भनेपछि यहाँ पुलिसहरू ल्याएर केटाहरू बाहिरको केटाहरू ल्याएर यहाँ शिलान्यास गर्ने अनि यहाँ 5-6 दलका चाहिँ टोलीहरू त्यहाँ बैठक थिए, त्यहाँ म पनि थिएँ। त्यति बेला चाहिँ नि आएर एक फेर सोध्नुपर्ने अनि गाउँ समाजले त हामीले यसरी गरिदिन्छौँ भने त मान्छ नि यिनीहरूले त। उहाँहरूले सोध्न शर्म लाग्छ भने किन चाहिँ प्रतिनिधि भएर हिँड्ने यो गाउँमा ठाउँमा, भोट किन माग्ने हामीसित भन्न खोजेको मैले यति हो। अरू चाहिँ नि के कुरा हो भने अबदेखि पार अब समाजमा सोधेर कसरी गर्ने, गाउँ टोल छिमेकी कसरी गर्ने भनेर हामीले चाहिँ नि जो छ के भन्छ अब चाहिँ नि आएर उहाँहरूले सल्लाह लिनुहुन्छ भने हामीले कहाँनिर कसरी बनाउने, यहाँ प्रमुख प्रमुखहरूसित चाहिँ भेट गर्ने र टोल टोलमा समाज जनताले मान्छ कि मान्दैन तिनको नि मन्जुरी ल्याउने र बल्ल कुरो मिल्छ। आफ्ना खुसीले, आफ्ना हिसाबले, आफ्ना तरिकाले कहिले पनि राजनीतिक रूपमा होस्, धर्मको रूपमा होस्, सङ्घ संस्थाको रूपमा होस्, कुनै भी चाहिँ यो घरासी काम त होइन, यो समाजको काम हो। बाटो घाटो मसानघाट मठ मन्दिर सबै कुरा स्कुलहरू त्यसलाई चाहिँ आफ्नो खुसीले गर्न पाइन्न, राजनीतिक पनि आफ्नो खुसीले गर्न पाइन्न।
जिते भन्दैमा
जस्तो बुवा तपाईँहरूले यो मुद्दा उठान गरिरहँदा तपाईँलाई प्रत्यक्ष रूपमा साथ नेपाली कङ्ग्रेस शुद्धोधन गाउँपालिकाले दिइरहेको अवस्था थियो त्यो समयमा। त्यसपछि नेपाली कङ्ग्रेस र गाउँपालिका बीच एउटा यो जुन तोडफोड भइसकेपछि यहाँ चाहिँ दाह संस्कार भइसकेपछि उहाँहरूबीच वार्ता भयो। वार्ता भइसके पश्चात नैतिक जिम्मेवारी कङ्ग्रेसले लिने र यसै गरी मसान घाट र छठपर्व स्थलको त्यो स्थान तोक्ने निर्णय चाहिँ गाउँपालिकाले गर्ने भन्ने हिसाबले निर्णय भयो। तपाईँहरूले कङ्ग्रेसको जुन कङ्ग्रेस र गाउँपालिका बिचको त्यो निर्णयलाई कसरी हेर्नुभएको थियो? त्यो निर्णय भइसकेपछि तपाईँहरूको विरोध पनि त्यस्तो स्थानीयको त्यस्तो रूपमा आएन र जब गाउँपालिकाले त्यो शिलान्यास कार्यक्रम गर्यो, शिलान्यास कार्यक्रम गरिसकेपछि त्यहाँ स्थानीयले विरोध गर्नुभयो। खासमा कङ्ग्रेसको निर्णय भनौँ न, कङ्ग्रेसले यो स्थलको चाहिँ मुद्दा उठान गरिरहेको थियो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ स्थानीयको हिसाबले?
त्यो शेरबहादुर काफ्लेले अस्ति भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने यो मलाई जबरजस्ती गएर उहाँ गएर साइन गराएको हो, तर यहाँ चाहिँ नि जनतालाई सोधेको होइन, मेरोमा यसमा चाहिँ नि गरमा गल्ती छ भनेर उहाँले अस्ति भन्नुभयो।
शेरबहादुर काफ्लेले त भन्नुभयो, उहाँको तर्फबाट भन्नुभयो, तर तपाईँहरूको धारणा कङ्ग्रेसप्रति के हो?
काङ्ग्रेसप्रति त यस्तो छ, काङ्ग्रेसले चाहिँ नि गरमा कुन हिसाबले उनीहरू गएर गए गरे, अहिले चाहिँ हामीसित चाहिँ छ दलसित हामी तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ भन्नुभएको छ अस्ति, मानेतिकमा त्यही भएको छ कुरो, त्यही हो कुरा।
अब बाहिर मान्छेहरूले तपाईँहरू राजनीतिक रङतर्फ लाग्नुभयो, कुनै राजनीतिक दलहरूले तपाईँ स्थानीय तपाईँहरूलाई भड्काएका छन् र भड्काइरहँदा तपाईँहरू भड्किरहनु भएको छ, यो चाहिँ राजनीतिक रङको आधारमा मात्र भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी प्रतिकार?
हामीलाई राजनीति चाहिएन, हामीलाई राजनीति चाहिएन, हामीलाई चाहियो, हामीलाई जो ठाउँ छ नि त्यो ठाउँ चाहियो, ठाउँ चाहियो। बरु त्यो सरकारले दिन्न भने हामीले आफ्नो पैसा उठाएर पनि बनाउँछौँ भन्ने यहाँ चाहिँ गाउँको समाजको चाहिँ जनताको कुरो छ। यही हो फाइनल्ली कुरा। ल
बुवालाई मैले एउटा जिज्ञासा राख्न चाहेँ है।
भन्नुहोस्।
जस्तै कि गाउँपालिकाले यहीँनिर अगाडि स्वास्थ्य चौकी छ होइन, त्यसको साइडमा गाउँपालिका भवन नै छ र हामीले एउटा दृष्टिकोणबाट हेर्ने हो भने यो एउटा एक किसिमको विकासै हो भन्नुपर्छ।
यो विकास हो।
र छेउमा चाहिँ स्वास्थ्य चौकीकै अगाडि चाहिँ यसरी मसान घाट भइरहँदा के हदसम्म त्यता पनि केही डिस्टर्बेन्सहरू हुन्छ कि भन्ने गाउँपालिकाको एक खालको तर्क थियो होइन। अस्ति हामीले गाउँपालिका अध्यक्षज्यूसँग पनि यो जिज्ञासा राखेका थियौँ र पछि शिलान्यास चाहिँ गरेर त्यहाँ छुट्टै स्थानमा चाहिँ यो मसान घाट र छठ पर्वको लागि पूजाआजाको लागि त्यो स्थान छुट्याइएको थियो। तैपनि यहाँको माग चाहिँ किन यहीँ नै, त्यहाँ यसको विकल्प त्यहाँ पनि छ भन्दाखेरि त्यहाँ पूजा गर्न नहुने यहीँ नै हुनुपर्ने भन्ने अडान चाहिँ यहाँको किन? त्यो चाहिँ एकदम स्पष्ट रूपमा भनिदिनु होला, किनभने जुन खालको यो दरबार घटनाको एकदमै यो दोहोरी जुन छ नि, यो निकै लामो समयबाट यो एकदमै विवादित बन्दै गइरहेको छ।
यस्तो छ, गहिरो छ।
हुन त यहाँहरू एकदमै बुद्धिजीवी हुनुहुन्छ, यो कुरालाई एकदमै राम्रो गहिराइबाटै बुझिराख्नु भएको छ। तपाईँले यहीँ हुनुपर्छ भन्ने मान्यता चाहिँ किन, कृपया स्पष्ट रूपमा भनिदिनु होला।
एउटा कुरा सुन्नुहोस् है, एक नम्बर कुरा है, मैले अब एक नम्बरबाट भन्छु।
हजुर,
एक नम्बर कुरा भनेको यो दरबार भनेको एउटा यहाँको तीर्थस्थल हो, तीर्थस्थल हो। अरे यहाँ परम्परादेखि नै यहाँ चाहिँ नि मान्छेहरू चाहिँ नि गाड्ने जलाउने काम गरिरहेको थिए यहाँका यो पुरै गाउँका मान्छे। त्यसपछि यहाँका मान्छेहरू चाहिँ यो पैसावालाले त चाहिँ नि लैजालान्, नारायणघाट लैजालान्, उहाँ रामघाट लैजालान्, दुनियाँ लैजालान्। त्यो बिना पैसा होला त आज एउटा चाहिँ नि मसान एउटा चाहिँ हाम्रो साथीलाई जलाइयो, बिना पैसा जलाइयो, त्यो गरिब कहाँ जाने, कसले दिन्छ पैसा? 5000 रुपियाँ दिएर हुन्छ? अलि गाउँपालिकाले 5000 दिन्छु भन्छ अरे, 5000 दिएर हुन्छ? 5000मा हुन्छ बाहिर लानलाई?
नै यहाँको बुझाइ चाहिँ शवदाहको सुन्नुहोस् न,
यहाँ चाहिँ गाउँपालिकाले त्यही नै तोकिदिएको छ, यही एरियाको नजिकै तोकिदिएको छ।
उत्तरपट्टि तोकिदिया छ,
बुवालाई मैले यहाँ थोरै यहाँनिर मैले जोडेँ, जस्तो कि शवदाहको लागि खर्च गाउँपालिकाले व्यवस्थापन गरिदियो भने यहाँहरू अन्यत्र पनि जान सक्नुहुन्छ भन्ने हो।
थोडा नजिक जान सक्छन्, जस्तो जान सक्छन्, तर मिलाएर है, मैले भन्दिनँ एक्लै, तर यो समाजले मन्जुरी हुनु पर्यो नि, मान्यता गर्नु पर्यो, मन्जुरी हुनु पर्यो।
नै जस्तो कि भर्खरै मात्र हजुरले खर्चको कुरालाई उठाउनु भयो नि त होइन, त्यो खर्च चाहिँ यदि गाउँपालिकाले गर्न मतलब त्यो खालको चाहिँ मन्जुरी गर्यो भने यहाँले चाहिँ अन्यत्र पनि लाने भन्ने कुरा हो।
होइन, टाढा त भन्नाले उहाँहरू चाहिँ नि टाढा जानुहुन्न, एउटा कुरा है त।
हजुर
जस्तो यो चिल्ड्रेन पार्क बनाउने हो भने यसको अगल बगलमा कति जग्गा छ हो किन, कसैलाई नोक्सान नहुने गरी अगल बगलमा हो किन हुने छ भनेपछि यो जनता चाहिँ नि मन्जुर हुनु पर्यो नि, मैले मात्रै भनेर हुँदैन नि हजुर, हो किन?
हजुर,
यो जनतालाई मन्जुरीनामा गराउनुहोस्, मान्यता गराउनुहोस्, सबै आउनुहोस्, टोल टोलको मान्छे मन्जुरी हुनु पर्यो, यहाँका चाहिँ नि प्रतिनिधिहरू सबैले बनाउनु पर्यो। त्यो आफ्नो खुसीले आफ्नो मनमानीले गर्न पाइएन। यो कुरा
भनेपछि यहाँहरूले अबदेखि आज उपरान्त चाहिँ यहीँ नै शवदाह स्थल गराउने भन्ने घोषणा हो यहाँहरूको?
घोषणा त अब अस्ति माइनोरिटीमा त्यही भएको छ, अस्ति आज पनि त्यही भएको।
हजुर। गाउँपालिकाबाट यहाँहरूले कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? यो यस्तो त्यो जुन खालको हजुरहरूको चाहिँ मानिटिङ भयो, जुन खालको सहमति भयो, त्यसपछि गाउँपालिकाको के छ प्रतिक्रिया?
गाउँपालिकाको अहिले चाहिँ यो जुन जुन अहिले जो 4-6 दलले के मान्यता गरेछ भने यतातिर चाहिँ नि मुर्दाघाट बनाउने, उतापट्टि चाहिँ उत्तरतिर चाहिँ नि के गर्ने भने उ गर्ने के भन्छ छत पर्वको लागि एउटा तहरा बनाउने।
हजुर।
यहाँ थोरै जग्गा भए पनि त हुन्छ नि छेउमा, त्यहाँ यतातिर चाहिँ नि काटेर यता गराउनु मिल्छ नि त, आफ्नो मिलाएर मिल्छ नि त, यतातिर मिलाउनु मिल्छ, धेरै ठाउँ ठाउँ छ के दुनियाँ जग्गा त चाहिन्न।
ल बुवाले चाहिँ स्पष्ट रूपमा भनिदिनु पर्यो, यो दोहोरी कहिलेसम्म, कहिले अन्त्य हुन्छ ठ्याक्क भनिदिनुहोस्।
यो त अब भोलि चाहिँ नि ज्ञापन पत्र जान्छ, हेर्नुहोस् यिनीहरूले पठाउँछन् के के बनाएछन् लेखेर कसरी जान्छ त्यही अनुसारको माथि अब चाहिँ मिटिङ हुन्छ, छलफल हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसपछि अब म त एउटा गाउँको चाहिँ नि ऊ जस्तो बडगरा मुखिया जस्तो मान्छे हो, तर म कुनै राजनीतिकमा चाहिँ पहिला थिएँ, अहिले छैन होइन।
हजुर।
अब चाहिँ नि केरमा जस्तो यिनीहरूले बोलाए पार म यसरी यसरी हुनसक्छ भन्ने कुरा जनताको सल्लाह अनुसार है, तर म यो नेता र चाहिँ नि केरमा यो राजनीतिक रूपमा भन्दिनँ मैले, हेर्नु जनताको राय सल्लाह अनुसार म भन्छु।
ल बुवाको अझै पनि एउटा कुरा स्पष्ट भएन के, जस्तै कि गाउँपालिकाले यहाँहरू सबैलाई समेटेर लग्यो भने अन्यत्र पनि जान सक्छ भन्ने हो कि हजुरहरूले यहीँ नै खोज्नु भएको भन्नु खोजेको हामीले?
ल के भएन भन्न त जनताले यही नै भनेको छ, क्लियर कट कुरा बस।
त्यही नै पछि चाहिँ एक खालको चाहिँ वार्तामा गएर यदि केही कुरा यहाँहरूको पनि गाउँपालिकाले कन्सिडर गर्यो भने केही कुराहरूलाई मान्यो अथवा केही कुरा यहाँहरूको पनि माग हुन सक्ला, त्यो भयो भने यहाँहरूले यहाँबाट अन्यत्र पनि जान सक्छ भन्ने हो कि यहीँ हुनपर्छ जे भए पनि भन्ने कुरा हो? त्यो स्पष्ट पारिदिनु होला।
त्यो सल्लाह छलफल गरेपछि, त्यो छलफल गरेपछि सक्छ त।
जान पनि सक्छ भन्ने हो।
अनि जान पनि चाहिँ दाहिने बायाँ चाहिँ जस्तो टाढा होइन, जान पनि सक्ला या नसक्ला, त्यो चाहिँ नि अब त्यो नि के भन्छ जनताको न्याय निर्णय अनुसार हुन्छ।
हजुर हजुर
ल मैले त्यति भने ल है त।
ओके। र अन्तिममा जाँदा जाँदै यहाँले गाउँपालिकाका जति पनि जनप्रतिनिधिहरू छन् उहाँलाई के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् त।
ल मैले त यही भन्छु, सकभर यहीँ बनाउने, धेरै चाहिन्न जग्गा।
यहीँ बनाउने माहौल मिलाइदिन आग्रह गर्नुहुन्छ?
छतपूर्व छतपर त अलि उतातिर होइन, उसलाई किनभने चाहिँ के भन्छ उनीहरूलाई नुहाउनलाई यता हुन मिल्दैन, उनीहरूलाई चाहिँ गन्ध ठाउँ चाहिएन हो किन, उत्तरतिर गराउने, अनि यतातिर चाहिँ नि दुईवटा चाहिँ नि एउटा चाहिँ नि मसान घाट बनाइदिएपछि यो जनता एकदम खुसी हुन्छ। ल मेरो भनाइ त्यही हो।